नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 19 गते बुधबार, इस्वी सम्वत 2024 जुलाई 3, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष द्वादशी तिथि बिहान 7 बजेर 2 मिनटसम्म रहनेछ। तदुपरान्त द्वादशी तिथि सुरु हुनेछ। कृतिका नक्षत्र बिहान 5 बजेर 16 मिनटसम्म रहनेछ। तदुपरान्त रोहिणी नक्षत्र सुरु हुनेछ। शूलयोग, तैतिलकरण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पासनी गर्नको लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 14 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने अवस्था आउनेछ। त्यसैगरी आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। आर्थिक कारोबारमा विवाद निम्तनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको कमजोर प्रभाव रहेको छ। महत्त्वपूर्ण धेरै न धेरै मेहनत गरे पनि प्रतिफल भने सामान्य मात्रै पाइने अवस्था रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। व्यापार व्यवसाय सम्बन्धी कारोबारमा मुनाफा आर्जन गर्न सकिनेछ। व्यापारमा वृद्धि हुनेछ। वैतनिक मार्ग फलदायी रहनेछन्। त्यसैगरी पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात गर्न सकिने अवस्था रहनेछ। यात्राको योग रहेको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू समेत सार्थक रहनेछन्। त्यसैगरी आजको दिनमा साझेदारीमूलक कार्यमा पनि सफल बन्न सकिनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने मित्रहरूसँग मिलनको योग पनि रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा विवादहरू निम्तनेछन्। त्यसैगरी स्वास्थ्य अवस्थामा केही चुनौती देखा पर्नेछ। शत्रु पक्ष हाबी हुनेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरूले कुनै पनि काममा बिगार गर्न सक्ने सम्भावना रहेको देखिएको छ। परीक्षा प्रतियोगिताहरूमा पछि पर्न सकिनेछ। त्यसैगरी प्रतीक्षित नतिजाबाट अनुत्साह पैदा हुने, निराशा र चिन्ताले मनमा डेरा जमाउने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि कुनै न कुनै खालको मनमुटाव, वैमनस्यता, तनावको स्थिति देखा पर्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। पठन पाठन सम्बन्धी कार्यमा सक्रियता बढेर जानेछ। गरेका कामको सार्थक परिणाम उपलब्धि हात पर्नेछ। त्यसैगरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। त्यसैगरी विलासिताका वस्तुहरू जोहो गरिनेछ। भूमि भवन वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। मुनाफा आर्जन गर्न सकिनेछ। त्यसैगरी लामो समयदेखि बिछोडिएका व्यक्तित्वहरूसँग भेटघाटको योग रहेको देखिएको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि सक्रियतामा कमी आउनेछ। आलस्यता बढेर जानेछ। त्यसैगरी दाजुभाइसँग कुनै न कुनै किसिमको मनमुटाव उत्पन्न हुनेछ। तथापि धार्मिक कार्यमा रुचि बढेर जानेछ। पठन पाठनमा सक्रियता बढ्नेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा भने कुनै न कुनै खालको कमजोरी समस्या निम्तनेछ। आजको दिनमा यात्राको क्रममा पनि केही झन्झटहरू बेहोर्नुपर्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। चिन्ता तनाव निम्तनेछ। त्यसैगरी अशुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था आजको दिनमा देखा पर्नेछ। सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। चिन्ता तनाव, मानसिक तनावको स्थिति देखा पर्नेछ। त्यसैगरी आफूले गरेका कामबाट आफैलाई चित्त नबुझ्ने स्थिति देखा पर्नेछ भने पारिवारिक सम्बन्ध, अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा पनि कुनै न कुनै खालको तिक्ततापूर्ण अवस्था देखा पर्नेछ। त्यसैगरी आर्थिक सङ्कटले समेत सताउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक र रचनात्मक काममा व्यस्त भइनेछ। त्यसैगरी मान सम्मान बढेर जानेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्न सकिनेछ। उत्साह जाग्नेछ। शुभ खालका समाचारहरू प्राप्ति हुनेछन्। त्यसैगरी आजको दिनमा पठन पाठनको कार्य पनि सुमधुर पठन पाठनको कार्य पनि सक्रियताका साथ अगाडि बढ्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि उत्पादनशील क्षेत्रमा लगानी हुनेछ। त्यसैगरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। बोलीमा गम्भीरता र मिठास बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर रहनेछन्। मुद्दा मामिला र विवादबाट छुटकारा प्राप्त गर्न सकिनेछ। कुनै नयाँ कार्यको थालनी गर्न सकिनेछ। सृजनात्मक कार्यमा, रचनात्मक कार्यमा संलग्नता बढ्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी र खर्चमा वृद्धि भएर जानेछ। अरूको लागि बढी समय व्यतीत हुनेछ। आफ्नो लागि आफ्ना कामहरूमा केन्द्रित हुन नसकिने अवस्था देखिएको छ। धार्मिक कार्यमा सक्रियता बढेर जानेछ। सामाजिक क्षेत्रको जिम्मेवारी हात पार्न सकिनेछ। त्यसैगरी दाम्पत्य जीवनमा कुनै न कुनै खालको मनमुटाव उत्पन्न हुनेछ। दाजुभाइसँगको सम्बन्धमा भने घनिष्ठता देखा पर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यमा विवाद निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। गरेका निर्णयहरू विवादित बन्नेछन्। त्यसैगरी सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। कार्यक्षेत्रमा विवादको स्थिति देखा पर्नेछ। त्यसैगरी आजको दिनमा मित्रहरूसँग पनि मनमुटाव उत्पन्न हुने स्थिति देखा परेको छ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निराशाजनक रहनेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि गरेका कामको मिहिनेतभन्दा बढी प्रतिफल हात पर्नेछ। त्यसैगरी उत्साह जाग्नेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। त्यसैगरी सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी हात पर्नेछ। गरेका कामबाट मान सम्मान मिल्नेछ। तारिफहरू हुनेछन्। त्यसैगरी महत्त्वपूर्ण उपहार अथवा केही वस्त्र आभूषण प्राप्तिको योग पनि रहेको देखिएको छ। मिष्ठान्न भोजन प्राप्तिको योग र मित्रहरूसँग मिलनको योग, भगवानप्रति भक्तिभाव समेत बढेर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको चर्चा अथवा विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि अनुकूलित हुनु जरुरी छ। हाम्रा कर्महरू सकारात्मक हुनु जरुरी छ। यदि हामीले सकारात्मक कर्म गरेनौँ भने हाम्रा सकारात्मक फलहरू हुबहु रूपमा लागू नहुन सक्छन्, त्यसमा केही कमी आउन सक्छ। त्यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।